डिसेम्बर 1 तारिकबाट जापानले एक महिनाका लागि नवप्रवेशीहरूको प्रवेशमा प्रतिबन्ध लगाएपछि जनवरी 1बाट को को जापान प्रवेश गर्न पाउँछन् त भन्ने विषय धेरैको चासोको विषय रहेको छ। यसै विषयमा रहेर हामीले थोरै जानकारी समेटेको एउटा समाचार तयार पारेका छौँ। पछिल्लो महिना खुकुलो बनाइएको जापानको सीमा नियन्त्रण नीतिहरू कोरोना भाइरसको भर्खर पत्ता लागेको ओमिक्रोन स्ट्रेनपछि रद्द भएको छ। हाल पूर्ववत अवस्थामा जापान प्रवेशमा कडाई गरिएको छ। पाँचौं कोभिड-19 लहर घटेपछि र खोपको दर उच्च स्तरमा पुगेपछि जापानले लगभग एक वर्षपछि पहिलो पटक नयाँ भिसा वाहक विदेशी नागरिकहरूको प्रवेशको लागि सिमाना खोलेको थियो। खुकुलो नीति लागू गरेको एक महिना भन्दा कम समयपछि जापान ओमिक्रोन भेरिएन्टको डरको कारण पुरानै अवस्थामा पुग्यो। ओमिक्रोन स्ट्रेन अत्यधिक संक्रमण फैलाउने प्रकारको भएको ठानिन्छ। पुरानै अवस्थामा पुगेको जापानले अहिले एकपटक जापानी नागरिक र विदेशी बासिन्दाहरू जो जापानबाट छोटो समयका लागि बाहिरिएका छन् उनीहरू बाहेक सबै आगमन बन्द गरिदिएको छ। सरकारले छोटो अवधिको लागि डिसेम्बर 1 मा घोषणा गर्दै जापानमा सबै अन्तर्राष्ट्रिय उडानहरूको लागि नयाँ रिजर्भेसनहरू बन्द गर्न एयरलाइन्सहरूलाई आग्रह गरेको थियो। तर यो धेरै कडा भयो भन्ने आलोचनाको बीचमा भोलिपल्ट फिर्ता लिइयो, किनकि यसले जापानी नागरिकहरूलाई समेत आफ्नो देश फर्कनबाट प्रभावकारी रूपमा रोक्न सक्ने थियो। यातायात मन्त्रालयले 2 दिनसम्म प्रधानमन्त्री फुमियो किसिदालाई यस कदमको रिपोर्ट नगरेको घटनाले सरकारभित्रको कमजोर समन्वयलाई यसले छताछुल्ल पारिदिएको थियो। यही कमजोर र हतारको निर्णयको मारमा परेका 3 दर्जन बढी नवप्रवेशी नेपाली जापानको लागि उडे पनि मलेसियाबाट फर्कन बाध्य भएका थिए। सरकारका यस्ता कदमले हालको अवस्थाको बारेमा केही यात्रुहरूलाई अझै पनि अलमलमा पारेको देखिन्छ। त्यसैले यहाँ जापानको प्रवेश प्रतिबन्धहरूको बारेमा केही प्रश्न र उत्तरहरू समावेश गरेका छौँ। त्यसो भए हालको अवस्थामा को जापान प्रवेश गर्न सक्छ? सामान्यतया जापानी नागरिक र पुनः जापान फर्कने विदेशी बासिन्दाहरू जोसँग जापानको पुनः प्रवेशको वैध अनुमति पत्र प्राप्त रहेको छ। Angola, Botswana, Eswatini, Lesotho, Malawi, Mozambique, दक्षिण अफ्रिका, जाम्बिया, जिम्बाब्वे र नामिबिया जस्ता 10 उच्च जोखिम भएका देशहरूबाट फर्कने सबै विदेशी बासिन्दाहरूलाई भने हाल जापान प्रवेशमा पूर्णतः प्रतिबन्ध लगाइएको छ। जापान सरकारले विदेशी व्यापार यात्रु, विद्यार्थी र प्राविधिक प्रशिक्षार्थीहरूको नवप्रवेशहरू स्वीकार गर्न नोभेम्बर 4 मा प्रतिबन्धहरू खुकुलो पारेको थियो, जुन दक्षिण अफ्रिकामा ओमिक्रोन पत्ता लागेपछि रोकिएको छ। यसरी करिब 2 वर्षपछि प्रवेश खुलाइएकाहरूलाई पुनः रोक्नुपर्ने कारणमा प्रधानमन्त्री फुमियो किसिदाले सबैभन्दा खराब अवस्थाबाट बच्न यो निर्णय गरिएकोमा जोड दिएका छन्। सरकार अज्ञात रोगहरूबारे थप सतर्क हुन आवश्यक छ, उनले ओमिक्रोन भाइरस जोखिमबारे उल्लेख गर्दै भनेका छन्। विशेष परिस्थितिमा भएकाहरूलाई के हुन्छ? सरकारले विशेष असाधारण परिस्थितिमा जापानी नागरिकका पति, पत्नी र सन्तानलाई प्रवेश अनुमति दिनेछ। अन्य विदेशी नागरिकहरूलाई मानवीय कारणहरूको लागि प्रवेश अनुमति दिन सकिन्छ, तर यो मानवीय कारण विगतमा दिइएको छुटभन्दा कडा पारिएको छ। मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनोले सरकारले असाधारण मानवीय कारणहरूलाई अझ कडाइका साथ व्यवस्थापन गर्ने बताएका छन्। उदाहरणका लागि जापानी सरकारद्वारा प्रायोजित आदान प्रदानमा आउने विद्यार्थीहरू र Japan exchange and teaching program JET मा सहभागीहरूलाई विशेष छुटको लागि योग्य मानिन्थ्यो, तर मात्सुनोले अब उनीहरूलाई प्रवेश प्रतिबन्धमा समावेश गरिने बताएका छन्। स्वदेश फर्कने नागरिक र विदेशी बासिन्दाहरूको लागि क्वारेन्टिन प्रोटोकलहरू के हुन्छ? सबै आगमन यात्रीहरू 14 दिनको लागि अलग्गै सेल्फ आइसोलेसनमा बस्नुपर्नेछ। उच्च ओमिक्रोन संक्रमण भएका देशहरू वा क्षेत्रहरूबाट आउने यात्रुहरूले पहिले 3 देखि 10 दिनसम्मका लागि जापान सरकारले तोकिएका सुविधाहरूमा क्वारेन्टिनमा बस्नुपर्नेछ। बाँकी दिनहरूमा उनीहरूले आफूले छनौट गरेको ठाउँमा सेल्फ आइसोलेसनमा बस्नुपर्नेछ। ओमिक्रोन भेरिएन्टको प्रकोपपछि उच्च जोखिममा रहेका देशहरू र क्षेत्रहरूका धेरै यात्रुहरूलाई सरकारले तोकेका सुविधाहरूमा क्वारेन्टिनमा बस्न बाध्य पारिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्।
स्वास्थ्य मन्त्रालयले ओमिक्रोन फैलिएको थाहा नभएका तथा कम जोखिम रहेका देश र क्षेत्रबाट आउने मानिसहरूलाई घरमै 14 दिन सेल्फ आइसोलेसन बस्न भनेको छ। डिसेम्बर 12 सम्म हप्ता दिन यता नेपाल पनि यही सूची अन्तर्गत परेर नेपालबाट आउनेहरू घरमा नै 14 दिन क्वारेन्टिनमा बसे हुने नियम लागू रहेको छ। यस्तो गरिनुको आधारमा सरकारले ओमिक्रोन बढी जोखिम भएका क्षेत्रहरूबाट आउने मानिसहरूका लागि पर्याप्त ठाउँ व्यवस्था गर्नुपर्नाले भनेको छ। स्वास्थ्य मन्त्री सिगेयुकी गोतोले शुक्रबार सरकारले तोकिएको सुविधामा कोठाको संख्या गत हप्ता रहेको 7350बाट बढाएर 10,000 पुर्याएको बताएका छन्। सबै यात्रुहरूले उनीहरूको देशबाट जापान प्रस्थानको 72 घण्टाभित्र लिइएको कोभिड-19 नकारात्मक परीक्षण नतिजाको प्रमाणपत्र तोकिएको ढाँचामा ल्याउनु पर्दछ। यसरी आउने यात्रुहरूले 14 दिनको अवधिमा दैनिक आफ्नो व्यवस्थाको रिपोर्ट गर्न स्मार्टफोन एपहरू आफ्नो मोबाइलमा राख्नुपर्दछ, जसको माध्यमबाट सरकारी अधिकारीहरूले दैनिक उनीहरूको निगरानी गर्ने गर्दछन्। पूर्ण रूपमा खोप लगाइएको छ भने के हुन्छ? के उनीहरूले क्वारेन्टिन छुट पाउँछन्? अहिलेको लागि खोप लगाएका व्यक्तिहरूले पनि खोप नलगाएका व्यक्तिहरू समान 14 दिन क्वारेन्टिनमा बिताउनु पर्दछ। यो नियम ओमिक्रोन भेरिएन्ट पुष्टि भएपछि लागू गरिएको हो। ओमिक्रोन भाइरस विरुद्ध हालको खोपले प्रभावकारी काम नगर्ने बताइएपछि जापानले नयाँ नियम अपनाएको बताएको छ। जापानले नयाँ प्रवेश प्रतिबन्ध कहिलेसम्म तोकेको छ? किसिदा प्रशासनले डिसेम्बर 31 तारिकसम्म नयाँ भिसा वाहकलाई सिमाना बन्द गर्ने बताएको छ। तर अब कहिले पुनः प्रवेश खोल्ने भन्ने निर्णय ओमिक्रोन भेरिएन्ट विदेशमा फैलिएको अवस्था र जापानभित्र कतिको असर पार्छ त्यसमा निर्भर हुनेछ। यसको लागि सम्भवतः डिसेम्बरको चौथो साता जनवरी 1बाट नवप्रवेशीहरूलाई प्रवेश दिने कि नदिने भन्ने बारेमा जापानले निर्णय गर्नेछ। जापानमा नवप्रवेशीहरू अर्थात् न्यू इन्ट्री भिसा वाहकहरूलाई कहिलेबाट प्रवेश खुल्छ भन्ने जिज्ञासाको हालसम्मको ताजा अपडेट यो समाचारमा समावेश गरिएको छ। विस्तृत जानकारी र ताजा अपडेटहरूका लागि भने जापान समाचार.कमको वेबसाइट, आफ्नो मोबाइलको एप्लिकेसनमा गएर जापान समाचार हानेर मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस् र युट्युब र टिकटकमा पनि ताजा अपडेटहरू लिन सक्नुहुन्छ। धन्यवाद।